नमस्कार साथीहरू, यस युट्युब च्यानलमा सबैलाई स्वागत छ। आज मैले लोकसेवा, शिक्षक सेवा, सङ्गठित संस्था लगायतका विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूका लागि एकदमै महत्त्वपूर्ण मानिने समसामयिक पार्ट 3 ल्याएर आएको छु। कृपया भिडियोलाई कति पनि स्किप नगरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ आउनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला र भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सिनुहोला। आजको भिडियो सुरु गरौँ साथीहरू। राष्ट्रिय आर्थिक गणना 2082 को नारा के रहेको छ? राष्ट्रिय आर्थिक गणना 2082 को नारा के रहेको छ भनेर प्रश्न छ। के हो त साथीहरू? अर्थतन्त्र मापनका लागि आर्थिक गणना, अर्थतन्त्र मापनका लागि आर्थिक गणना भन्ने चाहिँ यसको नारा रहेको छ भने यो कहिलेदेखि सुरु भयो त? 2083 वैशाख 2 गतेदेखि कहिलेसम्म त? असार 7 गतेसम्म भनेर बुझ्नु पर्यो। असार 7 गतेसम्म, 2083 वैशाख 2 गतेदेखि असार 7 गतेसम्म अहिले गणनाकै क्रममा छ भने यसका लागि चाहिँ 4000 गणकहरू परिचालन भएका छन्। 4000 गणकहरू परिचालन भएका छन् भन्नुभयो। 4000 गणकहरू परिचालन भएका छन् भनेर बुझ्नु पर्यो साथीहरू। र अर्को प्रश्नमा जाउँ साथीहरू। विक्रम सम्वत 2082 फागुन मसान्तसम्म नेपालको कुल सार्वजनिक ऋण कति पुगेको छ? प्रश्न एकदमै महत्त्वपूर्ण छ। विक्रम सम्वत 2082 फागुन मसान्तसम्म नेपालको कुल सार्वजनिक ऋण कति पुगेको छ भनेर सोधेको छ। कति हो त साथीहरू? 28 खर्ब 78 अर्ब 29 करोड। 28 खर्ब 78 अर्ब 29 करोड चाहिँ के हो त साथीहरू? कुल ऋण हो भने यसमा आन्तरिक ऋण कति हो त भनेर भन्यो भने चाहिँ 13 खर्ब 48 अर्ब 11 करोड 57 लाख, 11 करोड 57 लाख भनेर बुझ्नु पर्यो। कति त? 13 खर्ब 48 अर्ब 11 करोड र 57 लाख भनेर बुझ्नु पर्यो। र यसै गरी यसमा चाहिँ बाह्य ऋण भनेको कति हो त भन्दाखेरि बाह्य ऋण चाहिँ हाम्रो कति छ त साथीहरू? धेरै छ, 15 खर्ब 30 अर्ब 18 करोड भनेर बुझ्नु पर्यो। र यसमा प्रतिशतमा सोध्यो भने चाहिँ आन्तरिक ऋण भनेको कति प्रतिशत छ त? आन्तरिक ऋण भनेको चाहिँ हाम्रो 46.84%, 84% भनेर बुझ्नु पर्यो। र बाह्य ऋण भन्यो भने चाहिँ बाह्य कति छ त साथीहरू? बाह्य ऋण चाहिँ 53.16% भनेर बुझ्नु पर्यो। यसमा चाहिँ बुझ्नुपर्ने यति नै हो साथीहरू। अर्को प्रश्नमा जाउँ। करिब 1500 वर्ष पुरानो अर्धवृत्ताकार मन्दिर बुद्ध मन्दिर कहाँ फेला परेको छ? करिब 1500 वर्ष पुरानो अर्धवृत्ताकार मन्दिर कहाँ फेला परेको छ भनेर प्रश्न रहेको छ। यो चाहिँ कहाँ हो त साथीहरू? तिलौराकोट, कपिलवस्तुको तिलौराकोटमा चाहिँ 1500 वर्ष, करिब 1500 वर्ष पुरानो अर्धवृत्ताकार मन्दिर फेला परेको छ। यो चाहिँ कहिले भन्दाखेरि 2082 माघको महिना हो साथीहरू, 2082 माघको महिना भनेर बुझ्नु पर्यो। र यस मन्दिरले चाहिँ कति जग्गा ओगटेको छ, कति क्षेत्रफल ओगटेको छ भन्दाखेरि चाहिँ कति त साथीहरू? 100 बिघा, करिब 100 बिघा जमिनमा चाहिँ यो फैलिएको छ भनेर, 100 बिघा जमिनमा फैलिएको छ भनेर बुझ्नु पर्यो। कहिले भन्दाखेरि 2082 माघ महिनामा फेला पर्यो। माघ महिनामा कहाँ भन्यो भने तिलौराकोट कपिलवस्तु भनेर बुझ्नु पर्यो। अर्को प्रश्नमा जाउँ। एसियाली विकास बैङ्कको दक्षिण एसिया विभागको महानिर्देशकमा को नियुक्त भएकी छन्? उनी चाहिँ नेपालकै हुन्। एसियाली विकास बैङ्कको दक्षिण एसिया विभागको महानिर्देशकमा को नियुक्त भएकी छन् भनेर प्रश्न छ। को त साथीहरू? अर्थशास्त्री सोना श्रेष्ठ भनेर भन्नु पर्यो। अनि उनी चाहिँ कहिले नियुक्त भइन् भनेर भन्यो भने चाहिँ 2082 माघ महिनाको 29 गते, अर्थात् इङ्ग्लिस डेट सोध्यो भने चाहिँ के त साथीहरू? 2026 फेब्रुअरी 12, 2026 फेब्रुअरी 12, फेब्रुअरी 12 भनेर बुझ्नु पर्यो। अर्थात् 2026 2 महिनाको 12 गते भनेर बुझ्नु पर्यो। को नियुक्त भयो त साथीहरू, भइन् त साथीहरू? अर्थशास्त्री सोना श्रेष्ठ भनेर यसमा बुझ्नु पर्यो। र कहिले नियुक्त भयो भने त 2082 माघ 29 अर्थात् 2026 फेब्रुअरी 12 भनेर बुझ्नु पर्यो। अर्को प्रश्नमा जाउँ। 19औं संस्करणको चितवन हात्ती तथा पर्यटन महोत्सव 2082 मा हात्ती सुन्दरीको उपाधि जित्ने हात्ती कुन हो? 19औं संस्करणको चितवन चितवन हात्ती तथा पर्यटन महोत्सव 2082मा हात्ती सुन्दरीको उपाधि जित्ने हात्ती कुन हो भनेर सोधेको छ। यो चाहिँ को हो त साथीहरू? पुनमकली। पुनमकली भन्ने हात्ती चाहिँ यो उपाधि जित्ने हात्ती हो। र यसमा चाहिँ अरू बुझ्नुपर्ने के हो भन्दाखेरि साथीहरू, पुनमकलीले चाहिँ जम्मा 300 पूर्णाङ्कमा चाहिँ 300 पूर्णाङ्कमा कति त 250 अङ्क प्राप्त गरेर चाहिँ प्रथम हुन सफल भएकी थिइन् भनेर बुझ्नु पर्यो। यसमा चाहिँ यति नै हो साथीहरू बुझ्नुपर्ने। कसले जित्यो भन्यो भने पुनमकलीले, र कति अङ्क प्राप्त गरिन् भने 250, 300 पूर्णाङ्कमा 250 भनेर बुझ्नु पर्यो। अर्को प्रश्नमा जाउँ साथीहरू। नेपाल सरकारले मौसदसँग, सरी है, मौसद भने यो मौरिसससँग हो, मौरिसससँगको दोहोरो करमुक्ति सम्झौता खारेज गर्ने निर्णय कहिले गर्यो? प्रश्न रहेको छ। नेपाल सरकारले मौरिसससँगको दोहोरो करमुक्ति सम्झौता खारेज गर्ने निर्णय कहिले गर्यो भनेर भनेको छ। यसको एन्सर के हो त साथीहरू? 2025 अक्टोबर 29 देखि चाहिँ यो खारेज गर्ने निर्णय गरेको हो। अर्थात् नेपाली डेटमा भन्ने हो भने चाहिँ 2082 कार्तिक 12 गते भनेर बुझ्नु पर्यो। नेपाली डेट भन्यो भने चाहिँ 2082 कार्तिक 12 गते हो भने इङ्ग्लिस डेटमा सोध्यो भने चाहिँ के त साथीहरू? 2025 अक्टोबर 29 भनेर बुझ्नु पर्यो। र यो कहिलेदेखि लागू हुने हो त साथीहरू? 2083 साउनको 1 गतेदेखि लागू हुने हो भनेर बुझ्नु पर्यो। 2083 साउनको 1 गतेदेखि लागू हुने हो भनेर बुझ्नु पर्यो। यसमा बुझ्नुपर्ने यति नै हो साथीहरू। अर्को प्रश्नमा जाउँ। जेनजी पुस्ता भन्नाले कुन अवधिमा जन्मिएका पुस्तालाई भनिन्छ? जेनजी पुस्ता भन्नाले कुन अवधिमा जन्मिएका पुस्तालाई भनिन्छ? एकदमै महत्त्वपूर्ण र आधिकारिक प्रश्न पनि हो। 1997 धेरैचोटि सोधिसकेको हो। अहिले चाहिँ 1997देखि 2012को बिचमा जन्मिएका पुस्ताहरूलाई जेनजी पुस्ता भनेर भनिन्छ भनेर बुझ्नु पर्यो। र यसमा चाहिँ यसलाई चाहिँ के त, यसलाई के भनिन्छ अर्को भन्दाखेरि जेनेरेसन जेड, जेनेरेसन जेड अर्थात् जेनजी भनेर भनिन्छ। यो चाहिँ के हो त साथीहरू? यो डिजिटल युगको पुस्ता हो भनेर बुझ्नु पर्यो। डिजिटल युगको पुस्ता भनेर बुझ्नु पर्यो साथीहरू। डिजिटल युगको पुस्ता हो जेनजी भनेको भनेर बुझ्नु पर्यो। कहिलेदेखि त सन् 1997देखि 2012को बिचमा जन्मिएकोलाई जेनजी पुस्ता भनेर बुझ्नु पर्यो। अर्को प्रश्नमा जाउँ। सगरमाथा वृक्षारोपण महाअभियान कहिलेदेखि सुरु भएको हो? सगरमाथा वृक्षारोपण महाअभियान कहिलेदेखि सुरु भएको हो भनेर प्रश्न रहेको छ। यो चाहिँ कहिलेदेखि हो त साथीहरू? 2082 असार 14 गतेबाट चाहिँ 14 गते चाहिँ के त वृक्षारोपण महाअभियान, सगरमाथा वृक्षारोपण महाअभियान सुरु भएको हो। यो चाहिँ के को सम्झनामा यो चाहिँ राष्ट्रिय वृक्षारोपण कार्यक्रम, राष्ट्रिय वृक्षारोपण दिवसका अवसरमा है, राष्ट्रिय वृक्षारोपण दिवसका अवसरमा 2082 असार 14बाट चाहिँ के त सगरमाथा वृक्षारोपण महाअभियान सुरु भएको हो वृक्षारोपण दिवसको अवसरमा। यति बुझ्नु पर्यो यसमा। अनि यसमा चाहिँ के हो भन्दाखेरि कहिलेदेखि सुरु भयो भन्यो भने चाहिँ 2082 असार 24 भनेर बुझ्नु पर्यो। के को अवसरमा त राष्ट्रिय वृक्षारोपण दिवसको अवसरमा चाहिँ यो सुरु भएको हो भनेर बुझ्नु पर्यो साथीहरू। अर्को प्रश्नमा जाउँ। सरकारले छायानाथ राष्ट्रिय निकुञ्ज सरकारले छायानाथ राष्ट्रिय निकुञ्ज स्थापना गर्ने निर्णय कहिले गरेको हो? सरकारले छायानाथ राष्ट्रिय निकुञ्ज स्थापना गर्ने निर्णय कहिले गरेको हो भनेर प्रश्न रहेको छ। कहिलेदेखि हो त 2082 भदौ 13 गते चाहिँ यसको निर्णय गरेको हो भनेर बुझ्नु पर्यो। यसमा अर्को बुझ्नुपर्ने के हो त साथीहरू? यसको क्षेत्रफल कति छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने छ। यसको क्षेत्रफल चाहिँ कति हो त साथीहरू? 847 वर्ग किलोमिटर, किएम स्क्वायर, 847 वर्ग किलोमिटर भनेर बुझ्नु पर्यो। यसलाई चाहिँ कहाँबाट हो त? से फोक्सुन्डो राष्ट्रिय निकुञ्जबाट टुक्र्याएर यो मुगु जिल्लामा पर्ने गरी बनाइएको हो भनेर बुझ्नु पर्यो। र यसै गरी अर्को प्रश्नमा जाउँ। पब्जी मोबाइल एसियन सोडाउन 2025 को उपाधि जित्ने राष्ट्र कुन हो? प्रश्न रहेको छ साथीहरू। पब्जी मोबाइल एसियन सोडाउन 2025 को उपाधि जित्ने राष्ट्र कुन हो, जसमा चाहिँ नेपाल पनि सहभागी भएको थियो भने यसमा विजेता राष्ट्र चाहिँ को हो त साथीहरू? पाकिस्तान भनेर बुझ्नु पर्यो। पाकिस्तान चाहिँ विजेता राष्ट्र हो। र यसै गरी यसमा चाहिँ अर्को बुझ्नुपर्ने के हो भन्दाखेरि साथीहरू, उपविजेता भनेको चाहिँ इन्डोनेसिया, उपविजेता इन्डोनेसिया हो, इन्डोनेसिया। र यसमा चाहिँ नेपालबाट गएका थिए दुईटा टिमहरू। नेपालबाट गएको चाहिँ के त टिम निलोले चाहिँ कति त टिम निलो तेस्रो स्थान हासिल गर्न टिम निलो र चौथो स्थान हासिल गर्न टिम रातो चाहिँ सफल भएका थिए। चौथो र तेस्रो र चौथो चाहिँ नेपालका दुईटा टिम, टिम निलो तेस्रो र रातो टिम रातो भने चाहिँ चौथो हुन सफल भएको थियो भनेर बुझ्नु पर्यो। हवस् त साथीहरू, आजको लागि यति नै। भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। धन्यवाद।